चिनिया राष्ट्रपति सी जिनपिङले आगामी असोजमा नेपाल भ्रमण गर्ने लगभग निश्चित तयारी स्वरूप चीनको सरकारी थिङ्क ट्याङ्क टोली काठमाडौँमा। 5 पूर्व विशिष्टलाई मात्रै आवास सहितको सरकारी सुविधा दिने गरी कानून ल्याउने अन्तिम तयारी अन्तिम चरणमा। सुरक्षा थ्रेट भएकालाई सामान्य नागरिक सरह सुविधा उपलब्ध गराइने। कच्चा तेलको मूल्य घटेर साउदी अरबमा आर्थिक संकट शुरू भएपछि नेपालमा समेत त्यसको असर। तलब नपाएपछि अलपत्र परेका 66 जना नेपाली कामदार दूतावासको सम्पर्कमा। द्वन्द्वका कारण सिरियाको एलेप्पोमा 20 लाख जनाको जीवन संकटमा परेको राष्ट्रसंघको भनाई। खानेकुराको अभावले बालबालिका थप जोखिममा। र जुडो, आर्चरी र पौडीतर्फ रियो ओलम्पिकमा नेपालको पदक सम्भावना समाप्त। पौडीका शिरिष गुरुङद्वारा आफ्नै नाममा रहेको राष्ट्रिय कीर्तिमानमा सुधार। नमस्कार, कान्तिपुर डायरीका साथमा लक्ष्मी र म अनिल। सुरु गरौं मुख्य प्रसंगबाट।
चीनको सरकारी थिङ्क ट्याङ्क टोली प्रमुख जी झेले चिनिया राष्ट्रपति सी जिनपिङको आगामी असोजमा हुने नेपाल भ्रमणको तयारीकै लागि आफूहरू यहाँ आएको बताउनु भएको छ। बंगलादेश र भारत भ्रमणपछि नेपाल आएको चिनिया टोलीले हिजो प्रधानमन्त्री पुष्पकमल दाहाल, कंग्रेस सभापति शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी एमाले अध्यक्ष केपी ओलीलाई छुट्टा छुट्टै भेटेर आउँदो असोजमा चिनिया राष्ट्रपति नेपाल आउने जानकारी गराएको हो। चीन सरकार मातहतको संस्था China Institute of Contemporary International Relations CICIR जी झे नेतृत्वको टोलीले अरू दलका नेतालाई पनि भेट्नेछ। CICIR अन्तर्राष्ट्रिय सम्बन्ध र रणनीति अध्ययन गर्ने चीनको महत्वपूर्ण संस्था पनि हो। सोमबार साँझ काठमाडौँ आएको चिनिया टोली राजनैतिक भेटघाटमा व्यस्त रहेको छ। चिनिया टोलीका नेताले प्रधानमन्त्री दाहाललाई भनेको उद्धृत गर्दै स्रोतले भन्यो, यहाँहरूको चाहना अनुसार यो वर्ष चीनका राष्ट्रपतिले नेपाल भ्रमण गर्नेमा कुनै पनि आशंका छैन। नेपाल चीनको उच्च प्राथमिकतामा परेको छ। यो उच्च भ्रमण नेपाल चीन सम्बन्ध विस्तारका लागि धेरै महत्वपूर्ण मानिएको छ। जीले आफूहरू त्यसैको तयारीका लागि काठमाडौँ आएको बताउनु भएको छ।
सरकारले अब 5 पूर्व विशिष्ट पदाधिकारी बिग फाइभलाई मात्रै आवास, सचिवालय र गाडी सुविधा दिने कानून ल्याउने तयारी गरेको छ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश र सभामुखलाई मात्रै पदबाट बाहिरिएपछि सुविधा दिन विधेयक ल्याउन लागि हो। पूर्व विशिष्ट पदाधिकारीका नाममा राज्य कोषबाट बिना मापदण्ड जथाभावी सुविधा बाँड्ने प्रवृत्तिलाई अंकुश लगाउन सरकारले यस्तो विधेयकको तयारी गरेको हो। गृह मन्त्रालयले तयार पारी अर्थ मन्त्रालयमा सहमतिका लागि पठाएको पूर्व विशिष्ट पदाधिकारीलाई सुविधा सम्बन्धी विधेयकमा बिग फाइभलाई मात्रै सुविधा तथा सुरक्षा दिने प्रस्ताव गरिएको छ। संसदको सुशासन तथा अनुगमन समितिद्वारा सांसद जनकराज जोशीको नेतृत्वमा गठित उपसमितिले कानून बनाएर 5 पूर्व विशिष्ट पदाधिकारीलाई मात्रै सुविधा दिन सरकारलाई सुझाव दिएको थियो। मन्त्रीहरूले सुविधा नपाउने र सुरक्षा थ्रेट भएमा सामान्य नागरिकलाई जस्तै मूल्याङ्कन गरी सुरक्षाकर्मी उपलब्ध गराउन उपसमितिले सुझाव दिएको थियो।
योगदानमा आधारित सामाजिक सुरक्षा लागू गर्न श्रमिकहरूबाट सरकारले 7 वर्षदेखि रकम उठाइरहेको छ, तर ऐन जारी गर्न ढिलाइ हुँदा कार्यान्वयन हुन सकेको छैन। सामाजिक सुरक्षा र श्रम विधेयक जारी गर्न ढिला गरेका कारण श्रमिकलाई योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम कार्यान्वयन गर्न ढिलाइ भएको हो। सामाजिक सुरक्षा कोष सचिवालयका अनुसार अहिलेसम्म श्रमिकबाट उठाउँदै आएको 1% कर जम्मा हुँदै जाँदा 12 अर्ब 10 करोड़ 8 लाख रूपियाँ भइसक्यो, तर ऐन जारी हुन नसकेका कारण सो रकम सरकारी खातामा थन्किएको छ। कोषका कार्यकारी निर्देशक अनिल कुमार गुरुङले भन्नुभयो, हामीले श्रमिकका लागि योगदानमा आधारित 4वटा योजना लागू गर्न मोटामोटी खाका समेत तयार पारिसकेका छौं, तर विधेयक आउन नसकेकाले योजना लागू गर्न सकिरहेका छैनौं। उहाँले भन्नुभयो, अर्थ मन्त्रालयले कर शीर्षकमा उठाउने गरेको सो रकम नै कोषको रूपमा रूपान्तरण भएको छैन। कोषमा रकम नै नभएपछि कार्यक्रम लागू गर्न सकिँदैन। श्रम तथा अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सभापति प्रभु शाहले भन्नुभयो, हाम्रो समितिमा अहिलेसम्म आइसकेको छैन, किन आएन संसद र सम्बन्धित मन्त्रालयलाई थाहा हुने विषय हो। श्रम विधेयक पेश भएको 1 वर्ष र सामाजिक सुरक्षाको 6 महिना बितिसक्यो। सरकारले 4वटा योजना भने बनाइसकेको छ।
माओवादी केन्द्रमा मन्त्री छान्न सकस परेपछि अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल आफैले मन्त्री छान्ने जिम्मा लिनुभएको छ। हिजो प्रधानमन्त्री निवास बालुवाटारमा बसेको केन्द्रीय कार्यालय बैठकबाट 3 वा 5 मन्त्री थप्दै गर्ने भनिए पनि निर्णय हुन नसक्दा दाहालले नै मन्त्री चयन गर्ने निर्णय भएको हो। बैठकमा सरकार बनेपछिको आम प्रभावबारे समीक्षा गरिएको बताउँदै प्रवक्ता पम्फा भूषालले भन्नुभयो, मन्त्री छान्ने जिम्मा चाहिँ बैठकले अध्यक्षलाई नै दिएको छ। राम कार्कीलाई सूचना तथा संचार, जनार्दन शर्मालाई ऊर्जा, हितराज पाण्डेलाई स्थानीय विकास मन्त्रालय दिने तयारी भए पनि विवाद हुने देखिएकाले अध्यक्षमा जिम्मेवारी हस्तान्तरण भएको एक उच्च नेताले बताए। उहाँका अनुसार अरू केही मन्त्रालयमा पनि नामावली टुङ्गो लगाउने तयारी थियो, तर मधेसी, महिला, जनजाति लगायत क्लस्टर मिलाउनु पर्ने भएकाले कंग्रेससँगको छलफल पनि आवश्यक हुने भन्दै प्रधानमन्त्रीले पछि निर्णय लिने बैठकमा बताइएको थियो। यसैबीच भदौ 2 गते बस्ने भनिएको माओवादी केन्द्रीय समितिको बैठक भदौ 10 देखि 15 को बीचमा हुने गरी सार्ने निर्णय समेत बैठकले गरेको छ।
दुई राप्रपा एकीकरणको घोषणा सभा हिजो दिउँसो गर्ने गरी राजधानीको राष्ट्रिय सभागृहमा सम्पूर्ण तयारी भएको थियो। दुवै पार्टीका देशभरका नेता कार्यकर्ता एकीकरण कार्यक्रममा सहभागी हुन राजधानी आउँदै थिए। राप्रपा नेपालबाट पार्टी अध्यक्ष कमल थापा र विश्वबन्धु थापा तथा राप्रपाबाट अध्यक्ष पशुपति शमशेर राणा र वरिष्ठ नेता लोकेन्द्र बहादुर चन्द गरी वक्ता समेत तय भएको थियो। पूर्व पञ्च पृष्ठभूमिका दुवै पार्टी बीचको सम्बन्धका घटनाक्रम अकस्मात फेरियो। निर्धारित दिन र समयमा एकीकरण घोषणा सभा भएन। बरु लगभग सोही समयमा पार्टी एकीकरणको साटो अझ टाढिने सन्देश आए। दुवै पार्टीका तर्फबाट बेग्ला बेग्लै खालका अभिव्यक्ति आए, आपसी खटपट र टुटफुटको सन्देश सहित। राप्रपा नेपालका अध्यक्ष थापाले त पत्रकार सम्मेलन नै गरेर भन्नुभयो, अब राप्रपा एकीकरणको अध्याय सकियो। थापाबाट यस्तो अभिव्यक्ति आउनुलाई राणाकै अघिल्लो दिन सोमबार साँझको विज्ञप्तिले सघाएको थियो, जहाँ विधानको प्रश्न उठाई राणाले घोषणा सभामा राप्रपा सम्बद्ध नेता कार्यकर्तालाई सहभागी नहुन उर्दी जारी गरेका थिए। त्यस लगतैका घटनाक्रमले पार्टी एकीकरण घोषणा तुहिएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। कंग्रेस भातृ संगठन नेविसंघको प्रतिनिधि विवाद टुङ्गिएसँगै आजबाट बन्द सत्र शुरू हुने भएको छ। निर्देशक समितिको पहलमा सबै पक्षको माग सम्बोधन गर्ने सहमति गरी अवरुद्ध महाधिवेशन प्रक्रियाको बाटो खुलाइएको नेविसंघका नेता युपी लामिछानेले जानकारी दिनुभयो। आज 12 बजे शुरू हुने बन्द सत्रमा सम्पूर्ण प्राविधिक पक्षलाई समेटेर निर्वाचन प्रक्रिया अघि बढाइने निर्वाचन समितिले जनाएको छ। नेविसंघ विधिसम्मत रूपमा नै निर्वाचन सम्पन्न गर्ने नेविसंघले जनाएको छ। गत 23 गते शुरू महाधिवेशनमा प्रतिनिधि विवादको समस्या समाधान नभएपछि बन्द सत्र 2 दिन स्थगित भएको थियो।
सरकारले प्रदूषण कम गर्न प्लास्टिक झोला निषेध गर्ने निर्णय बारम्बार गर्दै आए पनि अहिलेसम्म कार्यान्वयन भने भएको छैन। 2071 साल चैत्र 18 गते राजपत्रमा सूचना निकालेर 2072 वैशाख 1 देखि प्लास्टिक प्रयोगमा प्रतिबन्ध लगाउने भनिए पनि भूकम्पका कारण कार्यान्वयन हुन सकेन। पछिल्लो पटक चालू आर्थिक वर्षको बजेटमा यही साउन 1 गतेदेखि 40 माइक्रोन मोटाईसम्मका प्लास्टिक झोला आयात, भण्डारण, बिक्री वितरण र प्रयोग गर्न निषेध गरिने उल्लेख छ। तर पछिल्लो निर्णय पनि कार्यान्वयन गर्न नसक्दा सरकारको नियतमै प्रश्न उठेको छ।
प्लास्टिक झोला प्रयोगमा प्रतिबन्ध लगाउने निर्णय कार्यान्वयन गर्न सरकारलाई अहिले फलामे चिउरा चपाउनु जस्तै भएको छ। मुख्यत प्लास्टिक उद्योगी निर्णय कार्यान्वयनमा बाधक देखिएका छन्। विकल्प नदिई प्लास्टिक झोला प्रयोगमा प्रतिबन्ध लगाएको भन्दै उनीहरूले कार्यान्वयन गर्न नसकिने जनाएका छन्। प्लास्टिक उत्पादक संघका अध्यक्ष शरद शर्मा।
सरकारले उत्पादन गर्न चाहिँ दिने, बिक्री वितरण गर्न नदिने, राजस्व चाहिँ संकलन गर्ने, ओसार पसार गर्न नदिने, यो कस्तो नीति हो, यो कहाँको चाहिँ कस्तो लोकतन्त्र हो यो भनेर हामी चाहिँ प्रश्न गरिरहेका छौँ।
कुनै व्यक्ति वा संस्थाले प्लास्टिक झोला उत्पादन गरेर बिक्री वितरण गरे 50,000 रुपैयाँसम्म जरिवाना गर्ने निर्देशिकामा उल्लेख भए पनि बजारमा त्यस्ता सामग्रीको प्रयोगमा कमी आएको छैन। सरकारी अनुगमन फितलो छ भने उद्योगीलाई विकल्प दिन पनि सकेको छैन। उपभोक्ता अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमिल्सनाले नियमित रूपमा सरकारले कडाई गर्नुपर्ने र उद्योगीले पनि नियम मान्नुपर्ने बताउनुहुन्छ।
सरकारले त्यसको विकल्प दिएर विकल्प प्रष्ट बनाएर जुन आफूले गरेका निर्णयहरूलाई कार्यान्वयन गर्नको निमित्त पछि हट्नु हुँदैन। यसलाई नियन्त्रण गर्नको निमित्त विशेष संयन्त्र मार्फत चुस्त दुरुस्त र पारदर्शी अनुगमनको आवश्यकता देखिएको छ।
प्लास्टिकको विकल्प स्वरूप कपडा या जुटको झोला बजारमा ल्याउन प्रयत्न भएको छ। घरेलु तथा साना उद्योग विभागसँगको सहकार्यमा 100 जना महिलालाई वातावरण मैत्री दीर्घकालीन रूपमा प्रयोग गर्न सकिने कपडाको झोला बनाउने तालिम समेत दिइएको छ। तर पनि सरकार निर्णय कार्यान्वयनमा दरिलोसँग उत्रन सकेको छैन। बजेट अनुसार निर्देशिका नबनेकाले काम अघि बढ्न नसकेको बताउनुहुन्छ वातावरण विभागका महानिर्देशक गणेश कुमार श्रेष्ठ।
एकातर्फ हाम्रो निर्देशिका बन्दैछ र अर्कोतिर हामीले प्रचार प्रसार मात्रै गरिरहेछौँ, अवेरनेसका कार्यक्रमहरू मात्रै गरेका छौँ। अब यसपछि हामी कारबाहीको लागि अगाडि बढ्छौँ केही समयमा।
सरकारले प्लास्टिक निषेधको निर्णय कार्यान्वयनका लागि विभागलाई 50 लाख रुपियाँ समेत दिएको छ। उद्योगीले प्रधानमन्त्री र अर्थमन्त्रीलाई भेटेर स्पष्ट निर्देशिका बनाएर मात्र निर्णय कार्यान्वयन गर्न दबाव दिइरहेका छन्। अघिल्लो पटक भूकम्पका कारण कार्यान्वयन हुन नसकेको प्लास्टिक झोला मुक्त बनाउने अभियान पछिल्लो पटक भने सरकारी अग्रसरताको कमीका कारण अन्यलमा परेको छ। रेडियो कान्तिपुरका लागि किरण अधिकारी, पुलचोक, ललितपुर।
दाइजो नल्याएको आरोपमा नेपालगंज 19 बालेगाउँकी 18 वर्षीय आसरुन जोलहाललाई परिवारले निर्घात कुटपिट गरेका छन्। कुटपिटबाट उनका दुवै आँखामा गम्भीर चोट लागेको छ। गम्भीर घाइते आसरुनलाई उपचारका लागि हिजो माइती पक्षले अस्पताल भर्ना गरेपछि घटना सार्वजनिक भएको हो। पति 24 वर्षीय वसिम, सासू बाबादैया, ससुरा सब्बिर र काका ससुरा नसिमले आइतबार मरणासन्न हुने गरी कुटपिट गरेका थिए। घटना सार्वजनिक हुने बताउँदै उनीहरूले उपचारका लागि अस्पताल नपुर्याएको असरुनकी आमा इनामनीले बताइन्। एक वर्षीय छोरासहित घाइते अवस्थामा पीड़ित नेपालगंज 21 जयसपुर स्थित माइतीघर पुगेपछि अस्पताल भर्ना गरिएको थियो।
सरकारले भूकम्प पीड़ितलाई खुला गरेको 1500 ट्याक्सीका लागि हिजोसम्म 50,000 भन्दा बढ़ी आवेदन परेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले भूकम्पबाट अति प्रभावित 14 जिल्लाका पीड़ितलाई ट्याक्सी किन्न साउन 5 गतेदेखि आवेदन माग गरेको थियो। भूकम्प पीड़ितले यातायात व्यवस्था विभागमा आवेदन दर्ता गर्ने क्रम जारी छ। विभागका प्रवक्ता बसन्त अधिकारीले भन्नुभयो, अझै एक साता म्याद बाँकी छ। भदौ 2 सम्म अन्तिम म्याद हो। 70,000 भन्दा बढ़ी आवेदन दर्ता हुने अनुमान गरेका छौं। आवेदन दिएका भूकम्प पीड़ितलाई गोला प्रथाबाट छनौट गरी 1500 जनालाई ट्याक्सी खरिद गर्न दिइनेछ। भूकम्प प्रभावित जिल्लाबाट माइक्रोबस रिजर्भ गरेर समेत आवेदन दर्ता गर्न पीड़ितहरू उपत्यका आउने गरेका छन्।
आविष्कार केन्द्र खोल्न स्रोत जुटाउन 4 वर्ष सरकारको दैलो चाहेर थाकेका सामाजिक अभियन्ता महावीर पुनले अब फर्केर सरकारको ढोकामा नजाने बताउनु भएको छ। आविष्कार केन्द्रको स्थापनाको अन्तर्य, यसको उद्देश्य र कामको प्रकृतिबारे स्पष्ट पार्न हिजो आयोजित पत्रकार सम्मेलनमा पुनले भन्नुभयो, अब जनताकै सहयोगमा केन्द्रको स्थापना गर्छु र केही गरेर देखाउँछु। कम्पनी ऐनको धारा 63 को दफा 19 अनुसार आफूले आविष्कार केन्द्र खोलेको बताउँदै पुनले यसबाट आउने नाफा व्यक्तिले लिन नपाउने कम्पनीको प्रबन्ध पत्रमा प्रावधान राखिएको जानकारी दिनुभयो। पुनले संस्थाको बोर्डमा रहने कसैले पनि तलब र अन्य सुविधा नपाउने स्पष्ट पार्दै भन्नुभयो, यो स्वयंसेवामा आधारित संस्था हो। उहाँले 4 वर्षअघि आफूले तत्कालीन अर्थ सचिव कृष्णहरि बास्कोटालाई अवधारणा पेश गरेपछि उच्च सरकारी अधिकारीकै पहलमा केन्द्र दर्ताको प्रक्रिया अघि बढाइएको बताउनुभयो।
तिब्बत व्यापार मेलामा लुटपाट र राजस्व छली लगायत घटना हुन नदिन सुरक्षाकर्मी खटाइएको छ। नेपाल तिब्बत सीमाको हेजीमारमा अस्थायी हाट बजार शुरू भएपछि सुरक्षाका लागि सशस्त्र र नेपाल प्रहरीको टोली परिचालन भएको हो। मुगु र तिब्बत सीमा स्थित टाँके र दानियौडारमा अस्थायी सुरक्षा पोस्ट खडा गरिएको छ। मेलामा किनमेल गर्न जानेको परिचय पत्र तथा सुरक्षा जाँच भइरहेको छ। राजस्व छली नियन्त्रण तथा अवैध ओसार पसारमा कडाई गरिएको प्रजिय केशवराज शर्माले जानकारी दिनुभयो। असारमा यार्चा क्षेत्रमा सुरक्षाका निम्ति बाँकेबाट गएको सशस्त्र प्रहरीको टोलीलाई तिब्बत सीमा व्यापार सुरक्षामा खटाइएको हो। विगतमा प्रहरीले तिब्बतबाट हुने अवैध सामान ओसार पसारमा कडाई गर्दै आउने बताए पनि सो नियन्त्रण भने गर्न सकेको थिएन।
निजी क्षेत्रबाट बनेको पहिलो नेपाली फिचर फिल्म माइतीघरका निर्देशक बीएस थापाको 93 वर्षको उमेरमा निधन भएको छ। भारतको मुम्बईमा बस्दै आएका उहाँको हिजो निधन भएको हो। हिन्दी, पञ्जाबी हुँदै नेपाली फिल्म निर्देशन गरेका थापाको जन्म भारतको देहरादूनमा भएको थियो। स्नातक गर्न लखनऊ आएपछि उहाँ बिस्तारै फिल्म क्षेत्रमा आउनु भएको थियो। उहाँले बनाएको फिल्म माइतीघरको गीत यो हो मेरो प्राणभन्दा प्यारो माइतीघर सदाबहार बनेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। खाडी मुलुक साउदी अरेबियामा कच्चा तेलको भाव घटेर आर्थिक संकट भएपछि त्यसको असर नेपाली अर्थतन्त्रमा समेत पर्ने भएको छ। साउदीमा कार्यरत नेपाली कामदारले रोजगारी गुमाउँदा त्यहाँको विप्रेषण रेमिट्यान्स आयमा असर पर्ने भएको हो। त्यहाँका कम्पनीहरूले हाल ठूलो मात्रामा विदेशी कामदार कटौती गरिरहेका छन्। पूर्वाधार लगायतका आयोजनाको कामहरू ठप्प हुँदा नेपालीसँगै भारतीय, पाकिस्तानी, बंगलादेशी, फिलिपिनो लगायत कामदार कटौतीमा पर्न थालेका हुन्। नेपालको विप्रेषण आयमा साउदी अरेबिया दोस्रो ठूलो योगदानकर्ता पनि हो। त्यहाँ कार्यरत नेपालीले रोजगारी गुमाउने क्रम बढ्दै गएकाले यसको असर प्रत्यक्ष रूपमा अर्थतन्त्रमा पर्न सक्ने बताइएको छ। अर्थशास्त्रीहरूका अनुसार कामदार कटौतीले नेपालको रेमिट्यान्स आयमा कमी आउनेछ। यसले विदेशी मुद्रा सञ्चितलाई घटाउनेछ भने नेपाली कामदारको माग कम हुँदा बेरोजगारको संख्या वृद्धि हुन सक्ने सम्भावना पनि छ। यसैबीच आर्थिक समस्यामा परेको साउदी ओजेर कम्पनीमा कार्यरत 66 नेपालीले तलब नपाएपछि रियाद स्थित नेपाली दूतावास र जेड्डा स्थित नेपाली महावाणिज्य दूतावासको सम्पर्कमा आएका छन्। लामो समय तलब नपाएपछि उनीहरू दूतावासको सम्पर्कमा आएका हुन्। परराष्ट्र मन्त्रालय पश्चिम एसिया महाशाखा प्रमुख दीपक अधिकारीका अनुसार जेड्डामा 41 र रियादमा 25 जना नेपाली कामदार सम्पर्कमा आएका छन्।
अघिल्लो आर्थिक वर्षमा उपभोक्तासँग सम्बन्धित जम्मा 20वटा मुद्दा मात्रै दायर भएको छ। आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले गत आर्थिक वर्षभरि 4342 व्यावसायिक फर्ममा अनुगमन गरेको थियो। तीमध्ये 0.46% मात्रै मुद्दा चलेको छ। बजारमा दिनौं जस्तो उपभोक्ता कालोबजारीबाट पीड़ित भइरहे पनि सरकारले केही विरूद्ध मात्रै मुद्दा चलाएको हो। विभागका अनुगमन शाखा निर्देशक लक्ष्मण श्रेष्ठका अनुसार मुद्दा चलाइएकाहरूमा पानी, ग्यास, किराना र सुनचाँदी व्यवसाय छन्। निर्देशक श्रेष्ठले भन्नुभयो, अनुगमन भएको व्यावसायिक फर्म मध्ये सुनचाँदी पसल 9, पानी उद्योग 7, ग्यास पसल 3 र एउटा किराना पसल विरूद्ध मुद्दा चलाएका छौं। विभाग अनुसार सुनचाँदी पसलले मिसावट गरेको, पानी उद्योगले सरसफाईमा ध्यान नदिएको, ग्यास र किराना पसलले अत्याधिक मुनाफा राखेर बिक्री गरेको अनुगमनका क्रममा फेला परेको थियो।
अब अन्तर्राष्ट्रिय प्रसंग। सिरियाको प्राचीन शहर एलेपोमा द्वन्द्वका कारण करिब 20 लाख मानिसको जीवन संकटमा परेको छ। राष्ट्रसंघले गरेको विस्तृत खोजबिन हिजो सार्वजनिक गर्दै युद्धको मारमा खानेपानी र खानेकुराकै अभावले बालबालिकाको ज्यान समेत जाने स्थिति आएको बताइएको छ। राष्ट्रसंघले सिरिया द्वन्द्वका क्रममा ठूलो मात्रामा बम वर्षा भएको र शहरमा मानवीय सहायता पुर्याउन तत्काल सहायता टोलीलाई पनि प्रवेश नदिएको घटनाले अवस्था अझै जटिल बन्दै गएको बताइएको छ। एलेपो शहर र वरपरका क्षेत्रमा करिब 20 लाख मानिस घेराबन्दीमा पर्ने भएमा दिन बिताउन बाध्य छन्, जहाँ अहिले नै 2,75,000 नागरिक शहरको पूर्वी क्षेत्रमा फसेको राष्ट्रसंघद्वारा हिजो जारी विज्ञप्तिमा उल्लेख छ। जुलाईको अन्त्यपछि एलेपो शहरमा 130 जनाले ज्यान गुमाइसकेका छन्।
अब खेल प्रसंग। नेपाली जुडो खेलाडी फुपू लामु खत्री रियो ओलम्पिकको पाँचौं दिन हिजो पहिलो चरणमा क्युबाली खेलाडी मेरिसेट स्पिनोसासँग पराजित भएकी छिन्, तर उनी ओलम्पिकमा पूरा समय टिक्ने पहिलो नेपाली जुडोकी भएकी छिन्। पान अमेरिका जुडो च्याम्पियनसिप सन् 2013 र 14मा स्वर्ण पदक जितेकी मेरिसेटले अन्तिम 32को प्रतिस्पर्धामा फुपूलाई 1-1 वाजरी युको आधारमा पराजित गरेकी थिइन्। उनले दोस्रो मिनटमा युको स्कोर 1 अङ्क हात पारेकी थिइन्। फुपूलाई पछार्दै उनले तेस्रो मिनटमा बाजारी 10 अङ्क जोडेकी थिइन्। आर्चरीको व्यक्तिगत स्पर्धामा सहभागी जितबहादुर मोक्तान अन्तिम 64को खेलमा हिजो भारतका अतनु दाससँग पराजित भए। बेस्ट अफ 5को प्रतिस्पर्धामा सुरुका 3 सेट आफ्नो पक्षमा पार्दै अतुलले 6-0को जित निकालेका थिए। यो सँगै जित प्रतियोगिताबाट बाहिरिएका छन्। यसैबीच ओलम्पिक पौडीमा हिट 2को पुच्छारमा रहे पनि शिरिष गुरुङले 100 मिटर फ्री स्टाइलमा आफ्नै नाममा रहेको राष्ट्रिय कीर्तिमान हिजो सुधार गरेका छन्। ओलम्पिक अक्वाटिक्स स्टेडियममा शिरिषले 57.76 सेकेन्डमा 100 मिटर फ्री स्टाइल पूरा गरेका थिए। यो सँगै उनले गत वर्ष कजान रुसमा भएको 16औं फिना विश्व च्याम्पियनसिपमा 58.22 सेकेन्ड सहित बनाएको राष्ट्रिय कीर्तिमानमा सुधार गरेका छन्। यो उनको 46औं कीर्तिमान हो।
रियो ओलम्पिकको पदक तालिकामा चीन पुनः शीर्ष स्थानमा उक्लिएको छ। मंगलबारको खेल जारी रहँदा चीनले 8 स्वर्ण, 3 रजत र 6 काँस्य पदक हात पार्दै कुल 17 पदक सहित पदक तालिकाको शीर्ष स्थानमा उक्लिएको हो। दोस्रो स्थानमा रहेको अमेरिकाले 6 स्वर्ण, 8 रजत र 8 काँस्य पदक हात पार्दा 4 स्वर्ण र 4 काँस्य सहित अस्ट्रेलिया तेस्रो स्थानमा छ। रसिया, इटली, दक्षिण कोरिया, हंगेरी र जापानले 3-3 स्वर्ण हात पारेका छन्। पदक तालिकामा 47 राष्ट्रले आफ्नो नाम लेखाइसकेका छन्। तीमध्ये 24 राष्ट्रले स्वर्ण जितेका छन्। आज चीनले ड्राइभिङ र भारोत्तोलनमा 3 स्वर्ण जितेको छ भने अमेरिकाले जिम्नास्टिकमा 1 स्वर्ण हात पारेको छ।
हवस् त प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइन्समा आज हामी नेविसंघका पूर्व अध्यक्ष प्रदीप पौडेलसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी लक्ष्मी र म अनिल विदा माग्छौँ। नमस्कार।